संरचना यो बताइन्छ। र अर्को एउटा महत्त्वपूर्ण च्याप्टरमा हामी प्रवेश गर्यौँ, सर्वपक्षीय नागरिक सरकारको शासकीय स्वरूपको बारेमा प्रस्ताव। सर्वपक्षीय नागरिक सरकार त भन्यौँ, त्यसको स्वरूप कस्तो, त्यो कसरी बन्छ होला भन्छ, यो प्रस्तावित है, यो यसरी बन्छ, यो नै हो भनेर यहाँले नबुझिदिनु होला, यहाँको प्रतिक्रियाहरू आओस्। यो अब जाँदाखेरि माने कुनै पनि कारणले परिवर्तन गर्दा राष्ट्राध्यक्ष प्रणालीमा जानुपर्छ। राष्ट्राध्यक्ष प्रणाली, हामी राष्ट्रपति पनि नबन्ने, राजा पनि नबन्ने, हैन? अब यसको व्याख्या अहिले नगर। क, सक्षम अब्बल सर्वमान्य व्यक्तिलाई राष्ट्राध्यक्ष बनाउन सकिने, राष्ट्रको उत्कृष्ट व्यक्ति, हिमालको शेर्पा दाईदेखि तराईको चौधरी, राजवंशी, धिमाल, सत्तार जो जो छन्, काठमाडौँका नेवार, तामाङ, मगर सबै यो जातीय हिसाबमा मैले चाहिँ उठेका कुराहरू भन्ने है। वंशज नेपाली, उत्कृष्ट वंशज नेपाली राष्ट्राध्यक्ष हुन सक्छन्। ख, राष्ट्राध्यक्षको विशेष अधिकार, विशेष अधिकार हुन्छ है राष्ट्राध्यक्ष। त्यो विशेष अधिकार भनेको गले बताउँछ सांस्कृतिक सुरक्षा, परराष्ट्र र मुद्रा। यो चाहिँ राष्ट्राध्यक्षमा विशेष अधिकार हुनुपर्छ। अब यो सर्वोच्च नागरिक सरकार बनेको अवस्थामा। घ, राष्ट्राध्यक्षको समयावधि चुनावी सरकार निर्माण नभएसम्मको लागि र पछि संवैधानिक व्यवस्था गरेर समयावधि कम्तीमा पनि 10 वर्ष या निश्चित उमेर हदसम्मको व्यवस्था गर्न सकिने। समयावधि अहिलेलाई चाहिँ हामीले कम्तीमा पनि बङ्गलादेशको जस्तो कि युनिसको नेतृत्वमा सरकार बन्यो, चुनावी सरकार, यो सारा विकृतिको अन्त्य गरेर संविधानलाई ठिक ठाउँमा ल्याइसकेपछि, हामीले शक्ति राष्ट्रहरूलाई पनि ब्यालेन्समा ल्याइसकेपछि अनि उन्नत प्रजातन्त्रको अभ्यास गर्नको निमित्त चुनावी सरकार त्यो राष्ट्राध्यक्ष प्रणालीले गर्नुपर्छ। यो भनेको थियो। र पछि अब एउटा सहमति भएछ, त्यो चुनावी सरकारले चाहिँ राष्ट्राध्यक्ष प्रणालीमा जाने निर्णय भएछ भने राष्ट्राध्यक्ष चाहिँ कम्तीमा 10 वर्ष या निश्चित उमेर हदसम्मको भन्ने कुरा हो। यो चाहिँ पछिको कुरा हो। 2, कार्यकारी प्रमुखको हकमा भनेको शासन चलाउनेको हकमा सर्वपक्षीय बौद्धिकहरूको निर्णय अनुसार, अघि भनेको सर्वपक्षीय हामीले गोलमेज छलफल भन्यौँ, त्यसलाई विकास गर्दा एउटा के हुन्छ त भन्दा कार्यकारी प्रमुखको हकमा सर्वपक्षीय बौद्धिकहरूको निर्णय अनुसार सक्षम व्यक्तित्व छानेर प्रधानमन्त्री बनाउने। नेपाल राष्ट्र चलाउनलाई जस्तो बङ्गलादेशमा चाहिँ अब सक्षम भनेर अहिले युनिस उहाँलाई छानियो, त्यसको चाहिँ आन्तरिक बाह्य हस्तक्षेपको कुरा हामी यहाँ नगरौँ। यहाँ पनि चाहिँ भोलि परिस्थिति आयो भने सक्षम व्यक्तिको हो त्यसलाई कार्यकारी प्रधानमन्त्री बनाउने। एउटा राष्ट्राध्यक्ष विशेष अधिकार सहितको सांस्कृतिक परराष्ट्र सुरक्षा र मुद्रणको अधिकार राष्ट्राध्यक्षलाई हुने भयो, शासन चलाउने चाहिँ प्रधानमन्त्री। अनि प्रधानमन्त्रीको पनि पछि संवैधानिक व्यवस्था अनुसार प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री बन्ने व्यवस्था गर्न सकिने, त्यो चाहिँ पछि सुधार गरिसकेपछि चुनावी प्रणालीमा गए। 3, राष्ट्राध्यक्षात्मक व्यवस्थामा बुद्धिजीवी परिषदको नयाँ संरचना हुनुपर्छ है। अर्को सुधारको निमित्त अघि भनेको यावत सुधार गर्नको लागि बुद्धिजीवी परिषद। अघि युवराज सरहरूले भन्नुभएको व्यवस्था पनि यहीँ अड्किन्छ। के अड्किन्छ त भन्दा जस्तो अहिलेको सरकारले चाहिँ सरी बेला बेलामा राजदूतहरू एउटाले नियुक्त गर्छ, फेरि अर्कोले फिर्ता बोलाउँछ। सरकार फेरिएपछि राजदूत चाहिँ फिर्ता बोलाउने संवैधानिक अङ्गका त्यस्तै हुन्छ। यो समस्या के हो त भन्दा जसको बहुमतको सरकार छ उसले निर्णय गर्छ। त्यसकारण यहाँ पार्टीको सदस्यता नलिएको मान्छेहरू बुद्धिजीवी मानिन्छ, विषयविज्ञ मानिन्छ, होइन? अब चाहिँ के हुनु पर्यो भन्दा एउटा बुद्धिजीवी परिषद बनाउन पर्यो, होइन? त्यो बुद्धिजीवी परिषद भनेको चाहिँ कमा विशेष व्यवस्था गरेर बुद्धिजीवी परिषद गठन गर्ने। उदाहरणको लागि अहिलेको राष्ट्रिय सभालाई समावेशी बुद्धिजीवी परिषद बनाउन सकिने भनेको। अब यहाँ अर्को एउटा ख पनि पढेपछि अझै बुझिन्छ होला। बुद्धिजीवी परिषद सदस्यमा योग्यता र दक्षताको आधारमा राष्ट्राध्यक्ष र प्रधानमन्त्रीले सक्षम दक्षतायुक्त सदस्य छान्न एउटा मापदण्ड तयार गर्ने, तय गरी सदस्य चयन गर्ने, बुद्धिजीवीको नि मापदण्ड हुनु पर्यो। र पछि बन्ने नयाँ प्रतिनिधि सभाले संवैधानिक अथवा विधेयक लिएर आएर चाहिँ ऐन बनाएर व्यवस्था गर्ने। यो भनेको चाहिँ के भने अहिलेलाई सङ्क्रमणकालीन व्यवस्था हुने भएको हुनाले राष्ट्राध्यक्ष र प्रधानमन्त्रीले चाहिँ त्यो बुद्धिजीवी परिषदका सदस्य छान्न पर्यो, निर्विवाद बौद्धिक व्यक्तित्वहरू, हामीले भनेको चाहिँ मध्यमवर्गीय बुद्धिजीवीहरू, विदेशीद्वारा परिचालित नभएका, लोभ र लालच नभएका, राष्ट्रलाई then दिउँ भनेकाहरू चाहिँ मनोनितमा हुने भए।
पछि के त भन्दा एउटा विशेष जाँच लिएर, जस्तो निजामती कर्मचारीमाथि चाहिँ एउटा अहिले लोकसेवा आयोगले नै जाँच लिएर चाहिँ कर्मचारी हुन योग्य भन्छ नि, प्रहरी आर्मीमा पनि त्यही हुन्छ नि, हो त्यस्तै बुद्धिजीवी परिषद बनाउने र अब त्यो संवैधानिक आयोग अङ्गहरू कूटनीतिक नियोगमा चाहिँ बुद्धिजीवी सदस्य मात्रै, अहिले राष्ट्रिय सभालाई त्यो बनाए पनि भयो, अनि त्यो सदस्यलाई मात्रै चाहिँ अङ्गका प्रमुख बनाउनु। त्यस्तो भएको खण्डमा युवराज सरले जस्तो दुःख पाइरहनै पर्दैन। त्यो अख्तियारमा चाहिँ प्रधानमन्त्रीले कारवाही गर्ला भन्ने पनि भएन, त्यहाँ राजनीतिक कार्यकर्ताहरू नियुक्त हुँदैन, अनि राजदूतले नै ढुक्कले काम गर्न पाउँछ, संवैधानिक आयोगमा पनि होइन समस्या हुँदैन। हेर्नुहोस्, यो बुद्धिजीवी परिषदको नयाँ संरचना चाहिन्छ। त्यस्तै बुद्धिजीवी परिषदबाट चाहिँ अन्य मन्त्री, अघि राष्ट्राध्यक्ष र प्रधानमन्त्री त बनायौँ हामीले, हेर्नुहोस् यो कन्सेप्टमा है, अन्य मन्त्री तथा राज्यका महत्त्वपूर्ण अङ्ग विभाग, कूटनीतिक क्षेत्र, परराष्ट्र हेर्ने निकाय लगायत विशेषज्ञहरू बुद्धिजीवी परिषदका सदस्य मध्येबाट नियुक्त गर्ने। हेर्नुहोस्, यो सबै ठाउँमा चाहिँ यो भ्रष्टाचारको संयन्त्र यही हो अहिलेको कुरामा, जसलाई हामीले संवैधानिक परिषदको व्यवस्था भन्छौँ। त्यसकारण यो नयाँ कन्सेप्ट सर्वपक्षीय नागरिक सरकारको कन्सेप्ट हो यो। 4, सङ्क्रमणकालीन समयमा राज्यको विशेष अवस्था हुने भएकोले अर्को एक मुख्य संरचना सर्वोच्च आयोग। युवराज सरलाई मैले विशेष ध्यान आकर्षण गराएँ है, यो विशेष भएको हुनाले होइन, यो अघि एउटा तपाईँसँग सम्बन्धित एउटा बिन्दु गयो, सरले त्यो पेपरमा नोट गर्नु होला। सङ्क्रमणकालीन समयमा राज्यको विशेष व्यवस्था हुने भएकोले अर्को एक मुख्य संरचना, अघि बुद्धिजीवी परिषद भने जस्तै सर्वोच्च आयोग गठन गर्ने, अर्थात् राज्यको पहिलो प्रथम अङ्ग सर्वोच्च आयोग बनाउनु पर्छ। यो अर्को नयाँ कन्सेप्ट, यसको नै अलिकति व्याख्यामा जानु पर्ला। म सर र सर्वोच्च आयोगको काम, कर्तव्य र अधिकार भन्छु है। 1, आयोगको निर्धारित क्षेत्राधिकार तोकेर कार्यदल बनाई राष्ट्राध्यक्षदेखि राज्यका सम्पूर्ण अङ्गहरू, निकायहरू, न्यायालय तथा सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको सुपरिवेक्षण, निरीक्षण र निगरानी गरी आवश्यक निर्देशन दिन सक्ने र आवश्यकता अनुसारको कारवाही समेत गर्नका साथै सरकारी मात्र होइन, सार्वजनिक पद, निजी सङ्घ संस्था, यो सरकारले मात्र कारवाही गर्ने होइन, सार्वजनिक निजी सङ्घ संस्थालाई पनि बहाल रहेका व्यक्तिहरूको पनि सुपरिवेक्षण, निरीक्षण र निगरानी गर्ने भने कोही पनि निजी सङ्घ संस्थाले अब यहाँ विधि विधानको नाममा चाहिँ आफू खुसी गर्न पाइन्न, राज्यलाई घात हुने काम गर्न पाइन्न। यो भनेको पब्लिक डिक्टेटरको एउटा कन्सेप्ट हो। यहाँ राष्ट्राध्यक्ष पनि फेरिन्छन्, प्रधानमन्त्री पनि फेरिन्छन्। अब यसको मुनि व्याख्या हुन्छ है। 1, जिम्मेवार प्राप्त अधिकारीको कार्य गलत प्रमाणित भएमा तत्कालीन सङ्क्रमणकालीन अवस्थामा कार्यविधिको व्यवस्था गरिए अनुसारको एउटा कार्यविधि त बन्छ, त्यो व्यवस्था गरिए अनुसारको कारवाही गर्ने, पछि निर्वाचित सरकारले ऐन मार्फत कानुनी व्यवस्था सङ्क्रमणकालीन समय सकिएपछि गर्ने, त्यो चाहिँ अर्को चुनावी भएपछि अहिले सङ्क्रमणकालीन एउटा व्यवस्था गर्ने भन्ने हो। ख, कारवाही मार्फत राष्ट्राध्यक्षदेखि प्रधानमन्त्रीसम्म, राष्ट्राध्यक्ष पनि कारवाही हुनसक्छ गलत गरे भने, प्रधानमन्त्री पनि हुनसक्छ, अनि सम्पूर्ण निर्वाचित पदाधिकारीका साथै त्यो निर्वाचित भनेको चाहिँ अब भोलि हामी नयाँ परिस्थितिमा जाँदा कतिपय राम्रा वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुखहरू निर्वाचित पनि रहन सक्छ नि त, किन राम्रो सक्षम मान्छेहरूले सत्ता चलाउने भएको हुनाले, जुनसुकै पार्टीको पनि हुन सक्ने भएको हुनाले ती निर्वाचित पदाधिकारीका साथै निजी सङ्घ संस्था र पदाधिकारीसम्म तथा राज्यका सबै निकाय तथा संयन्त्र र त्यहाँका कर्मचारीमाथि सुपरिवेक्षण, निरीक्षण तथा निर्देशन गर्दाका अवस्थामा समेत अक्षम, गैर जिम्मेवार, अपारदर्शी नागरिकहरूको विपक्षमा देखिएमा सर्वोच्च आयोगको विशेष बैठक बसेर पदबाट हटाउनसम्म र दोषी उप कडा कारवाही गरी सो पदमा अर्को सक्षम व्यक्ति नियुक्तसम्म गर्न सक्नेसम्मको व्यवस्था हुन्छ। यो नयाँ कन्सेप्ट छ। सर्वोच्च आयोगले फायर एन्ड फायर भन्छ कि यसलाई के भन्छ? अब हाम्रो स्वागत नेपालजीको भाषामा भन्ने हो भने right to reject, right to recall भन्छ। त्यो राइट टु रिजेक्ट र राइट टु रिकल भन्दा यो हजारौँ गुणा माथि क्विक कारवाही गर्ने, राष्ट्राध्यक्षलाई नै कारवाही, तल वडा सदस्य र निजी सङ्घ संस्था पनि। यहाँ निजी सङ्घ संस्थाको चाहिँ यहाँ कानुन मात्रै, यो बुर्जुवा कानुन हेरेर कारवाही नगर्दाको परिणाम अहिले कुलमान घिसिङमाथि आरोप लाग्छ। यो मेकानिजमै यस्तै छ कि हामीले संविधानमाथिको चाहिँ समस्या भनेको त्यहाँ हो। यो सर्वोच्च आयोग विशेष छ है। 2, विकास कार्य द्रुत गतिमा गर्न सुरक्षा निकायसँगको समन्वयमा एक विशेष प्राधिकारयुक्त संयन्त्र भौतिक विकास निर्माण प्राधिकरण गठन गर्ने। सुरक्षा निकाय सम्मिलित, यहाँ नेपाली सेनाले बाटो खन्यो भन्छन्, नेपाली सेना मात्रै होइन, अब नेपालको सिङ्गो सुरक्षा निकाय सम्मिलित, किन नेपाललाई त द्रुत गतिमा विकासमा लानु छ होइन? यहाँ प्रक्रिया पुर्यायो भने त कामै हुन्न। योभन्दा पहिलाको प्रधान सेना, अहिले पनि प्रधान सेनापति हो, भदौ 24बाट मात्रै औपचारिक रूपमा बिदा हुनुहुन्छ। प्रभुराम शर्माले चाहिँ संसदीय समितिमा एउटा रुख काट्नलाई 9 महिना कुर्नु पर्यो भनेर त्यहाँ बोलेपछि मात्रै चाहिँ बाटो खोल्नु पर्यो होइन। त्यसकारण त्यो एउटा उदाहरणलाई हेर्दै पनि अब एउटा उपत्यका विकास प्राधिकरण भने जस्तै सर्वोच्च नागरिक सरकार बनिसकेपछि विकास कार्य द्रुत गतिमा गर्नलाई सुरक्षा निकायसँगको समन्वयमा विशेष प्राधिकारयुक्त संयन्त्र भौतिक विकास निर्माण प्राधिकरण गठन गर्नुपर्छ। अब यसको क, विद्यमान अवस्थामा राम्रा राम्रा काम गरिरहेका, निजी ठेकदारको कुरा आउला फेरि, विद्यमान अवस्थामा राम्रा राम्रा काम गरिरहेका र गरेका निजी निर्माण व्यवसायीहरूलाई सक्षमताको आधारमा भौतिक विकास निर्माण प्राधिकरणको सदस्य चयन गर्ने। जसले राम्रो काम गरिरहेका छन्, पहिला गरेका थिए, यहाँ राम्रा ठेकदारहरूलाई बाइपास पनि गरिन्छ, कतिपय मूल्याङ्कनको आधारमा, कतिपय सोर्स फोर्स नभएको आधारमा, काम गर्ने क्षमता भएकाहरूले काम गर्न पाइरहेका छैनन् होइन। त्यसकारण त्यो भौतिक विकास प्राधिकरणमा चाहिँ सक्षम निजी ठेकदारहरूलाई इन्भल्भ गराउने। यो भनेको समग्रतामा नागरिक सरकारको नियमनमा नेपाललाई द्रुत गतिमा विकास गर्नलाई भन्ने यो भनाइ। ख, भौतिक विकासका लागि विशेष योजना बनाउँदा राज्यका निकायहरू, विभागहरू सम्बन्धित विषय विज्ञहरूसँग समन्वय गरी दीर्घकालीन नीति निर्माण र विकासका योजना तर्जुमा गर्दै राष्ट्रको पहिलो आवश्यकता तय गर्ने र कार्यान्वयनमा लाने। यो भनेको चाहिँ हामीलाई डाक्टर कति आवश्यक छ, नर्स कति आवश्यक छ, मेडिकल कलेज कति आवश्यक छ, स्कुल कलेज प्राविधिक स्कुलहरू कति आवश्यक छ, भौतिक विकासमा के के, यहाँ रेलको कुरा छ, यहाँ के को कुरा छ, यो सबै कुराको चाहिँ अब एउटा वैज्ञानिकरणमा यो विषयविज्ञहरू सम्मिलित समन्वय गरेर चाहिँ योजना बनाउने त्यो राष्ट्र पहिलो हो भन्ने गरेको योजना बनाएर चाहिँ भौतिक विकास प्राधिकरणले अगाडि बढाउने भन्ने कुरा हो। ल यो
कार्यक्रममा छु भन्नुभयो।
सर्वोच्च आयोगमा को को हुन्छ त भन्दा एक अध्यक्ष राष्ट्राध्यक्ष हुन्छ, प्रधानमन्त्री उपाध्यक्ष हुन्छ, सदस्य मुख्य सचिव, सदस्य सचिवमा मुख्य सचिव, अर्को सदस्य परराष्ट्र मन्त्रालय भनेको मन्त्री, अर्को सदस्यमा अर्थ मन्त्रालय भनेको सदस्य, अर्थमन्त्री चाहिँ सदस्य हुने, शिक्षा मन्त्री सदस्य हुने, राष्ट्रिय योजना आयोग तथा प्राज्ञिक परिषद भनेको बुद्धिजीवी परिषदको अर्को सदस्य हुने, उच्च शिक्षा आयोगको अर्को सदस्य हुने, प्राविधिक उच्च शिक्षा आयोग यो छैन, यो चाहिँ गठन गर्नुपर्छ होइन, हामीले प्राविधिक शिक्षालाई चाहिँ बल गरेको हुनाले सदस्य त्यहाँ हुने।
सुन्दैछु म कार्यक्रममा भोलि।
10मा प्रतिनिधि सभाका सामूहिक नेतृत्व, प्रतिनिधि सभामा सामूहिक नेतृत्व गर्ने सनातनी शैव परम्परा अन्तर्गतका एक आध्यात्मिक गुरु, हामीले सनातनी गुरु जसलाई भन्छौँ, अब त्यो को हुनुहुन्छ अहिले त्यो एउटा किटान गरेर चाहिँ यो आयोगमा उहाँको पनि हुने। अनि 11मा सर्वमान्य ज्येष्ठ प्राज्ञिक व्यक्तित्व, उमेरको हदले पाको र प्राज्ञिक को हुनुहुन्छ उहाँ चाहिँ सम्मिलित। यो अहिले 11 जनाको प्रस्तावित सर्वोच्च आयोगको चाहिँ पदाधिकारी। नोट, फेरि यहाँ कुरा उठ्ला, अध्यक्ष राष्ट्राध्यक्षलाई नै कारवाही गर्नुपर्ने, उपाध्यक्ष प्रधानमन्त्रीलाई नै कारवाही गर्ने भन्ने यहाँ छ। अनि त्यही आयोगले कसरी कारवाही गर्छ भन्दा आयोगको विशेष निर्णायक टिममा राष्ट्राध्यक्ष र प्रधानमन्त्री बाहेकका कार्यकारी सचिवालय हो, यो कन्सेप्ट है। ल अर्को, अब करिब करिब हामी अन्तिम अन्तिममा छौँ, सुधार तथा समाधानका उपायहरू र अवसरहरू। यसलाई चाहिँ मैले विजय सरसँग अलिक माफ मागेँ सर, यो प्रोजेक्ट प्लान जे अनुसारले बनाउनु पर्ने त्यो नभएको हुनाले यसलाई चाहिँ त्यही अनुसारले बुझिदिनु होला, यसको मेन कन्सेप्ट, यसको भाव बुझिदिनु होला है। किनभने यो अब काहीँ हामीले बुझाउने नै होइन, काहीँ गएर चाहिँ पैसा माग्ने पनि होइन होइन। यसको चाहिँ बुझिएन भने चाहिँ बरु क्लियर हुनु होला, यो कहाँ कहाँ बुझिएन यसको सैद्धान्तिक विषयलाई समग्रतामा बुझिदिनु भयो भने। यहाँ प्राविधिक विषयहरू पनि छन्, ती चाहिँ हुन्। यो पावर पोइन्ट प्रेजेन्टेसन जस्तो भएन भन्ने चाहिँ हुन सक्ला क्या। सुधारका विषय, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। यो भनेको सबै अब नागरिक सरकार बनिसकेपछि है निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, सङ्घीय संरचनाको पुनरावलोकन गर्नुपर्छ, धर्मनिरपेक्षताको विकल्पमा जानुपर्छ भनेको हामी सनातनी धर्मसापेक्ष राष्ट्र नै हुन्छ होला होइन, त्यो बुद्धिजीवी परिषदको बेला निर्णय गर्छ नै होइन। अघि चाहिँ अब सर्वोच्च आयोगमै शैव परम्पराको आध्यात्मिक गुरु भनिसकेपछि धर्मनिरपेक्षताको विकल्प घ, भ्रष्टाचारको छानबिन, सम्पत्तिको हक र नयाँ कर प्रणालीको तय गर्नुपर्छ।
परम्परा।
ल अर्को गरिबी निवारण तथा सुशासनको प्रत्याभूति, यो यसमा पनि जानुपर्छ। म यो बुँदा यसमा अलिअलि व्याख्याको आवश्यक पर्छ कि हेरौँ। क, देशभित्र रोजगारी बढाउने कार्यक्रम बनाई गरिबी र उत्पीडितको आधारमा श्रम कार्डको व्यवस्था गरी राज्यको पहिलो सेवा सुविधा गरिब र उत्पीडितलाई दिनुपर्ने तथा शिक्षा र स्वास्थ्यमा पनि विशेष सहुलियत गरिब र उत्पीडितलाई पहिलो प्राथमिकता। यो गरिबी अन्त्यको लागि यहाँ रोजगार सबभन्दा पहिला यहाँ अहिले पावर जसले भएको त्यसले पाउँछ होइन। हाम्रो भनाइ के हो भने अब गरिबीको आधारमा श्रम कार्ड बनाइदिनु पर्यो र पहिलो श्रम चाहिँ त्यो गरिब र उत्पीडितलाई दिनु पर्यो। यहाँ म दलित भन्न पाइएन, यो दलित भन्ने त भोलि हामी त्यो संविधानमै कहीँ लेख्दैनौँ। त्यो दलितको परिभाषा मेरो प्रस्ताव गर्नु पर्यो भने त राज्य विरुद्धको गलत संस्कार, गलत आचरणलाई त्यो जसले बोक्छ त्यो दलित हुन्छ। त्यो चाहिँ अब मेरो प्रस्ताव हुन्छ, यो मेरो व्याख्या चाहिँ त्यतातिर हो होइन। त्यसकारण त्यो गलत आचरण, गलत चरित्र त्यस्तालाई दलित भनिन्छ। तर हामीले चाहिँ त्यसलाई उत्पीडितमा राख्यौँ। गरिब र उत्पीडितले श्रम कार्ड पाउनु पर्यो। पहिलो सुरु चाहिँ आरक्षण भनेको गरिब र उत्पीडितलाई श्रम कार्डको आधारमा स्वास्थ्य र शिक्षामा उनीहरूलाई पहिलो अधिकार दिनु, रोजगार सिर्जना त्यहाँबाट। यो गरिबी आधारको एउटा। ख, गरिबी न्यूनीकरणको लागि है विदेश जानेको सङ्ख्या घटाउने कार्यक्रम, यो थुप्रै कार्यक्रमहरू छ, यो लामो हुन्छ होइन। यसमा अलिकति बहस गर्न सकिन्छ, त्यो आज यहाँ लामो व्याख्या नगरौँ। हामीले त 80 लाखभन्दा बढी वैदेशिक युवा शक्तिलाई नै बढीमा 10 वर्षभित्रमा नेपालमा फर्काएर राष्ट्रिय पुँजीपतिको एकजना सदस्य बनाउन सकिन्छ भन्ने कार्यक्रम समेत बनाएको हुनाले ग, रेमिटेन्सको कम्तीमा पनि अहिले यो वर्ष मात्रै 14 खरब रेमिटेन्स आएछ होइन त, 14 खरब। त्यो 14 खरबको रेमिटेन्सको कम्तीमा पनि 25%। अब 14 खरबको 25% कति भयो? 3.5 खरब त भयो नि होइन। त्यो 3.5 खरबलाई मात्रै एउटा सरकारले विशेष व्यवस्था गरेर राष्ट्रिय लगानी गर्ने हो भने कति हुन्थ्यो होला होइन त। जुन स्थानीय निकायको नागरिकता प्रयोग भएको छ त्यही वैदेशिक श्रम लगानी कोष खडा गरी राज्यको संलग्नता सहितको सार्वजनिक कम्पनी निर्माण र लगानी यो व्यवस्था गर्नुपर्छ। यो वैदेशिक शक्तिको सदुपयोगको एउटा वे हो। यो एउटा मात्र, राष्ट्रिय स्तरमा अरू थुप्रै छ। त्यसकारण हामीले त भनेका छौँ विदेशबाट 1 रुपियाँ पनि लिनु पर्दैन, 150 खरबभन्दा बढी 5 वर्षमा, 5 बढीमा 5 वर्षमा हामीले व्यवस्थापन गर्न सक्छौँ। एउटा आधार त मैले यही अहिलेकै वर्षको भनिसकेँ, वार्षिक 3.5 खरब त यही हो। जम्मा कति भयो? एकजनाले चाहिँ एउटा खाडी मुलुकमा न्यूनतम पनि 20,000 त कमाउला, त्यो 20,000मा 25% भनेको त 5,000 मात्रै चाहिँ त्यसलाई सेयरको रूपमा काटेर राष्ट्रिय लगानी गऱ्यो भने कति हो कति होइन। ग, सामूहिक लगानी र सामूहिक उत्पादनको आधार तयार गर्ने तथा स्थानीय निकाय र क्षेत्रीयताको आधारमा बजार सुनिश्चित, यो अर्को महत्त्वपूर्ण विषय छ है। अघि त्यो गरिबी न्यूनीकरणको लागि सामूहिक लगानी र सामूहिक उत्पादनको आधार तयार गर्ने र स्थानीय निकाय र क्षेत्रीयताको आधारमा बजार सुनिश्चित गर्ने। यो विषयको अलिकति व्याख्या विजय सरसँग पनि छ, त्यो पोइन्ट मैले यहाँ हाल्दै पनि छु होइन। उहाँले चाहिँ स्थानीय निकायले गर्न सक्ने भएको अधिकार के सर 2071 रोजगार ऐन कि के है, स्थानीय निकायको रोजगार ऐन होइन, त्यो 2071 को उहाँले त्यो ड्राफ्ट ऊ पनि बनाइदिनु भएको छ। यो क्षेत्रीयताको आधारमा बजार सुनिश्चित गर्ने भनेको तपाईँलाई म मुख्य गरी भनिहालेँ। मानव मेरो रामेछापमा चिया छ है, म चिया उत्पादक भएको हुनाले मेरो चिया उच्च गुणस्तरको छ कि छैन राज्यले चेक जाँच गर्नु पर्यो र त्यो चिया जाँच गरेपछि मेरो चियाले रामेछाप सिन्धुली भ्याउँछ भने मेरो चियाको बजार ग्यारेन्टी राज्यले गर्नुपर्छ। यो अरू विषय पनि आउँछ, म भन्छु। यो एउटा क्षेत्रीयताको उदाहरणको लागि मैले भनेको, यो फेरि मेरै मात्र भन्ने उदाहरण नबुझियोस्, सबैको। जस्तो कैलाली कञ्चनपुरको केरा, त्यसले चाहिँ सुदूरपश्चिम त्यहाँको हामीले केरा उत्पादक साथीहरूसँग गएर छलफल गर्दा त्यो सुदूरपश्चिमाञ्चलमा भ्याउँदो रहेछ होइन। जस्तो हाम्रो चाहिँ सिरा सप्तरीको आँपले त्यसले पहिला बजार पाउनु पर्यो, त्यो आँप हुन्जेलसम्म इन्डियाबाट चाहिँ निषेध गर्नु पर्यो।
एउटा विशेष सरकार बनेपछि सम्भव छ। म प्रवासी नेपालीको लगानी भित्र्याउन करमा छुटसहित उत्पादनका क्षेत्रको पहिचान र रोजगार सिर्जना। प्रवासी नेपालीलाई लगानी भित्र्याउनको लागि अघि भने जस्तो करमा छुट दिनु पर्यो र उत्पादन क्षेत्रको पहिचान गर्नु पर्यो। यहाँ नेपालमा आऊ विदेश नजाऊ भनेर मात्र भएन, तिनीहरूलाई प्रोग्राम बनाएर दिनु पर्यो, होइन? यहीँ रोजगारको वातावरण दिनु पर्यो र यहाँ उत्पादन भएको चाहिँ बजार ग्यारेन्टी गर्नु पर्यो। खोजा यति यो अब सर्वोच्च नागरिक सरकारले चाहिँ गर्छ है, किनभने यहाँ छलफल भए अनुसार गर्नुपर्छ। त्यो तरिकाले मात्रै सर्वोच्च नागरिक सरकार बनाउने चाहिँ योजना बनाएको त्यहाँ हो। त्यो बनाउनै पर्ने बाध्यता देखिएको कारण यिनीहरू नै हुन् कि यी कार्यक्रम गर्ला, म अरू पछि आउँछु। स्थानीय स्तरमा यो अर्को महत्त्वपूर्ण छ। स्थानीय स्तरमा सामूहिक खेती प्रणालीको विकास तथा कृषि सहकारी र समूह मार्फत उन्नत बिउ मल तथा बजारको सुनिश्चित। छ, स्थानीय उत्पादनको बजार सुनिश्चित गर्ने प्रावधान तथा कार्यविधि स्थानीय निकायले गर्न सक्ने हुँदा त्यो व्यवस्था गर्नुपर्ने। यो चाहिँ अब विजय मिश्र सर स्पेसलिस्ट हुनुहुन्छ, उहाँले थुप्रै त्यो डकुमेन्ट बागमती गाउँपालिकाले लिएर पनि कार्यान्वयन गरेन, होइन सर? गरेन। अरू थुप्रैले फेरि नगरी पनि गरिरहेछ। जस्तो उदाहरणको लागि मकै र कोदोमा लमजुङ जिल्लाको राइनास गाउँपालिका नगरपालिका प्रमुख खड्गी कृषि सरले गरेन। कोदोमा 11 रुपियाँ अनुदान दिइरहनु भएको छ, मकैमा 10 रुपियाँ। यसपालि कति बढाउनु भयो थाहा छैन, यो पोहोरको तथ्याङ्क। त्यहाँको तरकारी सबै स्थानीयले किनिदिन्छ। यो राइनास गाउँपालिका है लमजुङको सबै हो। र पोखरा पनि छ, स्याङ्जाको अर्को एउटा नगरपालिकाले त्यो गरेको छ। त्यो स्थानीयले गर्न चाहने हो भने गर्न सक्छ। अब यसको चाहिँ कार्यविधि भएको हुनाले, अधिकार पनि भएको हुनाले जस किसानको उत्पादन स्थानीय निकायले ग्यारेन्टी गर्नुपर्छ बास, होइन? अब हाम्रै काठमाडौँ महानगरपालिकाको तरकारी बजार, अब महानगरपालिकाको एक त यो स्थानीय निकायमा अधिकारै आएको छैन। कालीमाटी तरकारी बजार वास्तवमा महानगरपालिका अन्तर्गत हुनुपर्ने हो, अब केन्द्रले दिया पनि छैन। त कालीमाटी तरकारी बजार र काठमाडौँ यो बल्खु तरकारी बजार, काठमाडौँमा विभिन्न तरकारी बजार मात्रै व्यवस्थित गर्ने हो भने यो विषादी रहित बनाउने टेक्नोलोजी त हामीले नै कतिपल्ट पेस गरेको। कालीमाटीमा विषादी त्यो चेक जाँच गर्ने मिसिन राख्न लाउने नै सुरुमा हामी हो। त्यो बेलामा 70 सालमा चाहिँ खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुँदा टेकबहादुर घरती मगर सर कृषि मन्त्री हुनुहुन्थ्यो। उहाँले हामीलाई बोलाएर हामी चाहिँ जैविक उत्पादन गर्ने किसानहरूलाई बोलाएर छलफल गराइसकेपछि अब पछि त्यो मिसिन पनि नाकाम भयो, नाम मात्रैको मिसिन भयो, होइन? तर यदि यो तरकारी बजार व्यवस्थापन गर्ने हो भने हाम्रो स्थानीय उत्पादन सबै खपत हुन्छ, हाम्रा किसानहरू त्यहाँबाट बाँच्छन्। तर चाहिन्छ नीति। यो गरिबी न्यूनीकरण गर्नेको 6वटा बुँदामा मैले भने है। अब सुशासनको प्रत्याभूतिको लागि 5। अब सुशासनको मा जाउँ। चौतर्फी रूपमा सेवाग्राहीको असन्तुष्टिलाई मध्यनजर गर्दै सेवाको गुणस्तरमा सुधार गर्ने, यो नीति निर्माण गर्ने कुरा नै रह्यो। ख, राज्यका निकाय अदालतदेखि स्थानीय स्तरसम्मको भ्रष्टाचारका सन्दर्भमा निर्मम कानुन निर्माण गरी श्रम शिविर खडा गरी भ्रष्टाचारको प्रकृति अनुरूपको दण्ड सजाय तथा पुरस्कारको समेत व्यवस्था गरी श्रम शिविर अनिवार्य गर्ने कानुन संशोधन वा निर्माण गर्ने तथा हाल थुनामा रहेका 24,000 हाराहारी कैदीबन्दीहरूको वर्गीकरण तथा अवस्था अनुसारको श्रम शिविर खडा गरी सुरक्षा निकायको मातहतमा विभिन्न किसिमका विकास आयोजना लगायत कृषिमा र राष्ट्रिय गौरवका आयोजनामा श्रम खपत गर्ने योजना र कार्यक्रमको निर्माण गर्न सक्नुपर्दछ। यसले भने सुशासनको चाहिँ त्यो कैदीहरूको चाहिँ त्यो थुनेर मात्र राख्ने होइन भन्ने कुरा हो। त्यो सुशासनको एउटा आधार। ग, सेवाग्राहीको लागि राज्यका प्रत्येक अङ्ग र विभागमा सेवामा भएको ढिला सुस्तीको सुनवाई गर्ने बलियो नियामक निकायको गठन। त्यो भनेको चाहिँ सर्वोच्च आयोगको मेकानिजमले काम गर्छ। घ, प्रशासन संयन्त्रको अपारदर्शी खर्च, भ्रष्टाचार तथा ठेक्का र सार्वजनिक खरिद प्रणालीलाई वैज्ञानिक बनाउने र बियोगीको प्रावधानको विकल्प कमिसन तन्त्रप्रति निर्मम प्रहार हुने कानुन निर्माण। यो भनेको ठेक्कापट्टा यो अहिले मिलोमतोमा गर्न सक्ने छ नि, यो त ठेक्कामा त अब विभिन्न छ, सबैलाई थाहा भएको कुरा। यसलाई कानुन एकदम सङ्क्रमणकालीन कानुन बनाएर चाहिँ यो अधिकार सम्पन्न विशेष प्राधिकरण मार्फत अगाडि बढेपछि सबै विकल्पको रूपमा आउँछ। यो सुशासनको चाहिँ आयामहरू। म स्वरोजगार, प्राकृतिक र पर्यावरणमा आधारित अर्थतन्त्र निर्माणमा ठोस कानुन निर्माण गरेर लागू गर्ने यावत कुराहरू, रोजगार सृजनाको कुराहरू भइहाल्यो। यसले पनि सुशासनमा चाहिँ टेवा पुर्याउँछ।
स्थानीय स्तरमा प्रचुर मात्रामा पाइने शुद्ध पिउने पानी, जडीबुटी, किसानले उत्पादन गरेका कृषि उपज लगायतका स्थानीय उत्पादनलाई बढावा दिने गरी नीति निर्माण गर्नेका साथै राज्यका निकायमा अनिवार्य नेपाली उत्पादनको प्रयोग। राज्यका निकायमा नेपाली उत्पादनको अनिवार्य प्रयोग भनेको न्यूनतम म किसानकै कुरा बढी किन गर्छु भने अहिले पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत राज्यका स्थायी संयन्त्र जहाँ छ नि, किसानको तरकारी लगायत उत्पादन सिधै किन्ने व्यवस्था गरे हुन्छ कि, तर गर्दैन। त्यो गर्नुपर्छ। कम्तीमा यसले किसानलाई राहत दिन्छ र सुशासन सिद्धान्त कारण यो हामीले नेपाली सेनालाई त प्रस्ताव गरेका छौँ है, हामीले यो गर्नुपर्छ। कम्तीमा सेना प्रहरीमा चाहिँ हामी गएको छैनौँ हेर्नु, त्यो प्रहरीमा चाहिँ अलिकति त्यो को त्यहाँ संयन्त्र पनि गाह्रो, सेनामा चाहिँ अलिक भेटघाट गर्न पनि सजिलो हुने रहेछ कि, अब गर्दैन त अर्को कुरा भयो। छ, नेपालमा नै बसेर स्थायी तथा अस्थायी रोजगार गरिरहेका यातायात मजदुर लगायत विभिन्न क्षेत्रमा श्रम गर्नेहरूमाथि राज्यका सबै निकायको सहयोगी भूमिका बनाउने एकीकृत कानुन निर्माण गर्ने तथा दक्ष श्रमिकहरूको हकमा विशेष प्रमाणपत्रको व्यवस्था गरी थप बलियो बनाउन बैंक वित्तीय संस्थाद्वारा सिधै सम्बन्धितलाई सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्नु। जो अहिले दुर्गा प्रसादहरूले उठाइरहेको बैंक वित्तीय संस्थाको अराजकतालाई सिधै अब राज्यले चाहिँ एउटा विशेष प्रमाण दिनु पर्यो, त्यो प्रमाणपत्र दिनु पर्यो। सार्वजनिक गाडी चलाउनेलाई त्यही प्रमाणपत्र दिनु पर्यो, किसानलाई त्यही प्रमाणपत्र दिनु पर्यो, होइन? त्यसकारण राज्यले विशेष प्रमाणपत्र दिएपछि उसलाई सिधै ब्याङ्कले सहुलियत दरमा चाहिँ एउटा लामो समयको किस्ता राखेर चाहिँ अनि बल्ल उसले रोजगार पाउँछ, अनि यसले सुशासन ल्याउँछ भन्ने हो। शक्तिशाली न्यायिक सम्पत्ति छानबिन आयोग गठनका साथै अवैध चल अचल सम्पत्ति राष्ट्रियकरण गर्ने योजना बनाउनु पर्छ। यसमा दुई मात्रै छैन, होइन? अवैध सम्पत्ति जति चाहिँ सबै राष्ट्रियकरण गर्ने एउटा मेकानिजम बनाउनु पर्यो भनेर। शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ। त्यो भनिहालेँ। यहाँ विभिन्न तत्त्व विभिन्न पार्टीहरूले चाहिँ यहाँ जनमत सङ्ग्रहको कुराकानी गर्छन्। जनमत सङ्ग्रह गर्नुभन्दा पहिला है भनेको यसै त यहाँ इन्डियनहरू नागरिकताको त्यत्रो कारण छ। हिजो भर्खर होइन हाम्रो चाहिँ के अरे अस्तिको दिन युवराज सरहरू त्यो राष्ट्रपतिको विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक किन गरेको, यो कानुन विपरीत भयो भनेर कानुनी क्षेत्रका साथीहरू दर्ता गर्न जानुभयो, प्रहरीले लिएन। त्यो किन लिएन त थाहै छैन। यहाँ कति इन्डियन छन् सर, यहाँ त खुलेकै छैन। यहाँ एकजना साथी विराटनगरको साथीले भन्नुहुन्थ्यो है, विजय सर पनि त्यहीँको हुनुहुन्छ, त्यो अर्को साथीले भन्नुहुन्थ्यो सर मलाई त काठमाडौँमै मात्रै करोडौँ इन्डियनहरू भएको चाहिँ आशंका लाग्छ, नेपालको जनसङ्ख्या 5.5 करोडभन्दा बढी भएको मलाई आशंका लाग्छ भन्नु। त्यो हो होइन थाहा छैन, तर शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ भनेर 2069 सालदेखि मैले काठमाडौँमा अभियान चलाएँ।
5.5।
अहिले पछि विद्यादेवी भण्डारीले पनि हामीले भेट गर्न जाँदाखेरि उहाँले पनि आश्चर्य गर्नुभयो, तर कसले पनि चाहिँ गर्दैन। चाहना छ गर्नुपर्छ भन्ने, तर नगर्ने। अब गर्ने कसले गर्ने? देशभक्तहरूको सरकार, सर्वपक्षीय नागरिक सरकार बनेपछि चाहिँ हुन्छ। हेर्नुहोस्, यहाँ परराष्ट्र नीति, सुरक्षा नीति, अर्थनीति, उत्पादन नीति, श्रम नीति, शिक्षा र स्वास्थ्य नीति निर्माण तथा कार्यान्वयन गर्ने यो नीति बनाउने कुरा भयो यो सुशासनको लागि। अहिलेको विद्यमान शासकीय स्वरूपमा परिवर्तन, अघि भनिहालेँ मैले, राष्ट्राध्यक्ष प्रणालीको कन्सेप्ट ल्याइसकेँ। प्रादेशिक संरचना परिवर्तन गरी केन्द्र र स्थानीय निकाय दुई तहको राज्य पुनर्संरचना गरी स्थानीय निकायलाई अझ न्यायिक अधिकार सहितको शक्तिशाली बनाउन सकिने भनेको प्रादेशिक सरकार स्थानीय तहमा दिने, स्थानीय तहलाई न्यायिक पनि बनाउनु पर्छ भन्ने कुरा हो। ल अन्तिममा अब यो कार्यक्रमहरू बनाउने कुरा छ। यसमा चाहिँ छोटोमा देशव्यापी रूपमा राष्ट्रिय राजनीतिक सङ्कट समाधानको समाधानार्थ सर्वपक्षीय जनसंवाद तथा सर्वपक्षीय गोलमेज छलफल जस्ता जनपक्षीय कार्यक्रमहरू आयोजना लगायत विविध कार्यक्रमहरू तयार गरी अगाडि बढ्नेछौँ। हामी सबैको जय होस्। मिति चाहिँ 2081 भदौ 11 गते यो डकुमेन्ट तयार फाइनल गरे हुनाले त्यो मिति राखिएको छ। यति भनाइ राख्दै यो प्रस्तुतिलाई मैले यहीँ समापन गरेँ। बाँकी अब अन्तर्क्रियाको चरणमा हामी प्रवेश गर्छौँ। यसमा चाहिँ फाइल कहाँ छ, यसलाई आएको कुराहरूलाई टिपोटै गर्नुपर्छ। विजय सरलाई नै दुःख दिएँ मैले। सर आएको कुरालाई यसो टिपिदिउँ न।
अब सुन्नु, अब यो के अन्तर्क्रिया सुरु भयो?
हजुर।
अन्तर्क्रिया सुरु भयो।